अहिले मात्रै देखिन्थ्यो, 4 वर्षपछि आऊ।
डाक्टर प्रणवले मलाई माया गरिरहेको छ। हजुर हस्।
घन्टी भने मन्दिरमा हुन्छ, त्यो बाहिर बजायो भने पाप लाग्छ।
डेलिभर गर्न सक्छ यो मान्छेले, इस्यु बेस्ड राजनीति गर्ने हो।
Why people should vote you? नमस्कार, क्षेत्र नम्बर 1 यानि कि काठमाडौँबाट उठ्दै गर्नुभएको एकदमै नयाँ अनुहार, नयाँ भन्नाले एकदम फेमस होइन, अब विचारको रूपमा अलिक इकोनोमिकल कुरा गर्ने किसिमका व्यक्ति प्रबल थापा, जसको नामबाट बानेश्वरतिर पुरानो मान्छेतिर थापा गाउँ पनि छ भन्ने सुनिन्छ। उहाँको आज हामीहरू फलो गर्न लागेको छौँ। हेरौँ उहाँको क्याम्पेन कस्तो हुन्छ। दाइ नमस्कार, मेरो नाम साइमन हजुर। हामी आज तपाईँलाई यसो फलो गर्दैछौँ, तपाईँको होल जर्नीको लागि यसो हेर्दैछौँ। अलिक युथ ओरिएन्टेड कन्टेन्ट हो दाइ, अलिकति रमाइलो टाइपको हुन्छ।
15 सालदेखि भोट दिएको मान्छे।
राम्रो भइरहेछ,
एकदम राम्रो भइरहेछ।
ए सो दाइ कति वर्ष हुनुभयो दाइ हजुर, भन्नु मिल्छ हामीलाई?
मेरो एज 42 भयो।
हजुर 42। ए नाइस। अब यङ खोजेको भने यही नै हो कि के छ दाइ? सबैजना यङतिर लागौँ भनिरहेको छ, त्यही अनुसार हजुर पनि रूपान्तरण भएर, हजुरको पार्टी पनि रूपान्तरण भएर आएको छ भन्छन् होइन दाइ?
यस्तो हो, अब पार्टी रूपान्तरण भएर हाम्रो सभापति गगन थापाको नेतृत्वमा आएको छ। म लगायत 165 क्षेत्रमा 106 क्षेत्रमा नयाँ उम्मेदवार। नयाँको माने एकदम नयाँ होइन, हामी पार्टीमा सबै काम गरेको, हामी जस्तो युवाहरू धेरै छन् काम गरेको।
ओके,
106 क्षेत्रमा छौँ। म त विगत 15 वर्षदेखि पार्टीमै आबद्धै छु। अब हाम्रो उम्मेदवारी अब 41-42 वर्षको उम्मेदवारीले जेन्जीको भावना, नवयुवाहरूको भावना, युवा पुस्ताको भावना र अभिभावक पुस्ताको अनुभवलाई लिएर सँगालेर मध्यमार्गी बाटोमा लिएर जानुपर्ने, सबैलाई मिलाउनु पऱ्यो नि। पार्टीको संरचना पनि हाम्रो ठुलो छ, ठुलोमा पनि मैले सेतुको रूपमा काम गर्छु, क्याटलिस्टको रूपमा काम गर्छु।
पुरानो मान्छेलाई चाहिँ हटाउनुपर्छ भन्ने धारणा त होइन,
होइन होइन
सकाएर जानुपर्छ भन्छ नि त।
होइन होइन, पुरानोकोबाट हामीले अनुभव लिने हो।
हजुर,
पुरानोकोबाट उहाँहरूले गर्नुभएको यो बौद्धिक विज्ञहरू हुनुहुन्छ, त्यो अनुभवलाई सँगालेर जाने हो। युवाहरूलाई पनि यसमा जोड्ने हो, सँगै मिलेर काम गर्ने आत्माले गर्ने हो।
भोट केमा, भोट केमा?
ढुक्क भयो हुन्छ। हस् हस्।
भेट्न सबैलाई भ्याइँदैन के भनेर पछि अनुमोदन गर्नुहुन्छ दाइ, चित्त दुखाइ होला फेरि मान्छेको, हामीलाई भेटेन भनेर।
होइन, अब सकेसम्म भेट्ने कोसिस भइरहेछ। अब यो हामी जुन घर दैलोमा अहिले आएका छौँ सबै यहीँको बासिन्दा हुन्छ, धेरै 29 र 11 को आउनुभएको छैन।
हजुर, ए ओके ओके ओके।
हामीले यही ठाउँको 31 नम्बर वार्डकै धेरै हुन्छ, यही ठाउँको भएको कारणले गर्दा घर घर छिरिराख्नु भएको छ।
हामीले भर्खर इन्ट्रेस्टिङ सुनेको हजुर मात्रै यहाँको लोकल हो अहिले उठिरहेको चुनावमा, अरू पनि छन् अरू पार्टीका अरू कुराहरूमा
अब यस्तो छ, यो नेपाल अधिराज्यभरि जहाँ पनि अब नागरिक भइसक्यो लड्ने अधिकार छ होइन, त्यसलाई धेरै ठुलो उता होइन।
अधिकार छ। हजुर,
तर अब म स्थानीय भएको कुरा त अब मैले भन्दा पनि यहाँको मतदाताले भनिरहेका छन् हाम्रो यहीँको मान्छे हो भनेर। मैले त्यसलाई भन्दा पनि अब उहाँहरूलाई स्थानीय हाम्रो उम्मेदवार आएर राष्ट्रलाई सम्बोधन गर्छ भन्ने उहाँहरूलाई त्यो एउटा एक्सपेक्टेसन छ।
ओके।
तर मेरो एजेन्डैमै चाहिँ नि स्थानीय भन्ने कुरा होइन, उहाँहरूले आफैले भन्नुभयो यो त यहीँको मान्छे हो भनेर भनिरहेका छन्।
अहिले मात्रै देखिन्थ्यो, 4 वर्षपछि आऊ।
हुँदैन अब 4 वर्ष 8 वर्ष
यो त म कान काटिदिन्छु काङ्ग्रेसको आजसम्म नि।
त्यस्तो होला नि, त्यसो नबोल्छु अहिले, त्यो नबोल्छु।
होइन नि, 72 सालको भैँचालोमा एउटा तिरपाल शुद्ध दिन नआएको त्यो को हो थाहा छ? त्यो के अरे त्यो हाम्रो Prakashman Singh. Prakashman Singh deputy prime minister भएको बेलामा यहाँ आएका थिए। मैले भनेको हेलिकप्टर चढेर आउनुहोस् अनि मात्रै दिन्छु म भोट भन्थेँ।
होइन हजुर, यस्तो हो, हामीले होइन उहाँको द्वारा हामीले धेरै काम गरेको थियो त्यो बेला पनि, त्यही बेला भूकम्पको बेला, कोभिडको बेला
कहिले नि जब हामीलाई एउटा तिरपाल दिने बेलामा तपाईँहरू कहाँ जानुभएको थियो मलाई बताइदिनुहोस् ल, भन्नुहोस् कहाँ गर्नुभयो भने कहाँ?
हामीले त गरेको थियौँ हजुर। त्रिपाल मात्र हो र खाना बाँड्यौँ, सिभिल हस्पिटलमा गयौँ।
ओहो, त्यो चाहिँ हामी चाहिँ नि त्यहाँ 6 महिनासम्म त्यहाँ बस्ने
हस् हस्,
यहाँसम्म पुगेन, अब पुग्छ भनेर बाचा गर्नु
हो।
अब पुग्छ, अब पुग्छ हजुर, बाचा।
पर्यो। अब पुग्छ भनेर बाचा।
भागेर जानु त पाइँदैन।
हस्,
अब ताके त महिना महिना ताके त हुन्छ जनताबाट।
डाक्टर प्रणवले मलाई माया गरिरहेको छ हजुर। हस्।
यहाँको हजुर ओभरअल बुझ्दाखेरि मान्छेहरूबाट के छ गुनासो दाइ?
मान्छेहरूबाट अहिले भएको गुनासो ल यस्तो छ।
जुन एउटा अलरेडी एउटा प्रि इस्टाब्लिस्ड इमेज पनि उहाँ चाहिँ जनतासँग कनेक्टेड भएको हिसाबले पनि र अहिले जुन नेपाली कङ्ग्रेस चाहिँ रिफर्म भएर आएको छ, रिन्युड भएर आएको छ, रिन्युड नेपाली कङ्ग्रेस जुन गगन थापाले लिड गर्नुभएको छ, उहाँको यो लिडरसिपमा चाहिँ उहाँ एउटा खम्बाको रूपमा पनि हुनुहुन्छ भन्ने एउटा देखिएको पनि छ। त्यो हिसाबले जित एकदम पक्का छ।
दाइको चाहिँ डाइनामिक ब्याकग्राउन्ड छ होइन, एजुकेसनदेखि लिएर स्ट्रङ will गर्ने छ, त्यही भएर दाइले जसरी भए पनि जित्छ जस्तो लाग्छ मलाई।
बच्चाहरूलाई यो घन्टी भनेर कसले लाए? घन्टी घन्टी भने मन्दिरमा हुन्छ, त्यो बाहिर बजायो भने पाप लाग्छ। घन्टी भनेको हाम्रो हिन्दू धर्मको सम्मान हो। तिमीहरू कुन धर्ममा उ गर्छ, त्यही भएर घन्टी भन्नु हुँदैन, त्यो घन्टी मन्दिरमा राख्ने हो। यो रुखले के दिन्छ? अक्सिजन दिन्छ, छाया पनि दिन्छ, छाया दिन्छ। शीतल जाति छाप सबभन्दा महत्त्वपूर्ण। अहिलेको बच्चा सोसल मिडियाले तिमीहरूलाई भालिरहेछ, सोसल मिडियाले खाना दिन्छ? बाबुआमाले जन्मायो त्यो संस्कारमा हामी रहनुपर्छ। सोसल मिडियाको हावाको भरमा कुद्नु हुँदैन। सोसल मिडियाको भरमा कुद्दा कति बच्चाको ज्यान गयो। तिमीहरू भनेको कलिला बालबालिका हो। अनि घन्टी घन्टी भन्ने हो, रुख रुख भन्ने हो, नेपाली काङ्ग्रेस भन्ने हो, नेपाली
अल्छी लाग्यो यार। अब हाम्रो इन्टरभ्यूहरू चाहिँ यस्तै इन्ट्रेस्टिङ नै हुन्छ होला होइन, जहाँ चाहिँ केही कुरै गर्न पाइँदैन, जहिले आफ्नो साइडको मात्र सोध्यो फेरि रट हुन्छ। मान्छेले यहाँको प्रब्लम के सम्बोधन गरिरहनु भएको छ हजुरलाई?
दाताहरूको तपाईँको ट्राफिकको म्यानेजमेन्ट, पार्किङको समस्या, हाम्रो त क्षेत्र अब एपिसेन्टर भयो नि, त्यो सबैको एपिसेन्टर तपाईँको एजुकेसन हब पनि यही छ।
ओके, हजुर
तपाईँको हस्टेलमा चाहिँ बस्ने विद्यार्थीहरू देशैभरि 77 जिल्लाबाट यहाँ आउनुभएको छ।
हजुर,
अब त्यही अब उद्यम व्यवसायीहरू पनि एपिसेन्टर जस्तो भयो, त्यही कारणले गर्दा अब आन्दोलन पनि यही हुन्छ। त्यो कारणले गर्दा सेक्युरिटी, इकोनोमिकली र ट्राफिक, यो तिनटै कुराले हुन्छ
भोट दिन्छु भन्यो भने चाहिँ खुसी लाग्छ,
होइन। अब त्यो त उत्साह हुँदाखेरि त खुसी हुनु कुरै भयो नि होइन, उठ्दैन त्यो त्यसमा हामीले त दर्शन।
अनि कोही रिसायो भने चाहिँ त कस्तो लाग्छ? रिस उठ्छ कि?
विजय भयो है।
आशीर्वाद हजुर। खै त त्यो भाइ कहाँ गयो?
यो भिजन के हो त दाइ?
अब मैले ल मेकरको हैसियतले जाने हो, पोलिसी मेकरको हैसियतले मैले सङ्घीय सांसदको हैसियतले जाने हो।
ओके, एउटा कुरो यसो त्यो त ब्रडर सेन्समा भयो, तर पोइन्टर्समा भन्दा दुईवटा तिनवटा।
पोइन्टमा भन्दाखेरि तपाईँको दुईवटा तिनवटा कुरा गर्दा अब नेपालको अबको युग भनेको डिजिटल युग हो।
ओके,
त्यसपछि अर्को भनेको तपाईँको सुशासन भयो होइन। हामीले ट्याप भनेर लिएर आएका छौँ, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी र पार्टिसिपेसन, यो तिनवटा कुरामा हामी स्टिक भएर गर्छौँ।
ओके ओके ओके
र थर्ड भनेको अब तपाईँको युवालाई उद्यमसँग कसरी जोड्ने अनि स्पोर्ट्सलाई उद्यमसँग जोड्ने।
ओके ओके।
मैले पोइन्ट वाइज भने पछि अङ्कल ल ठिक छ नि?
डान्स नाच गान भइरहेछ होइन, खासै कुरा चाहिँ गर्न पाएको छैनौँ because अब एकदम यो लाउड म्युजिक छ, तपाईँहरूलाई फेरि अडिएबल नहुनसक्छ। सो हामी बसेर कुरा गर्छौँ, त्यतिखेरसम्मलाई यसो फलो गर्छौँ, बाटोमा पाइहाल्यो भने सोध्छौँ, नभए चाहिँ बसेर कुरा गर्छौँ। दाइ कस्तो भयो दाइ आजको? हेक्टिक छ डे, लाइक लामो भयो छोटो भयो, कस्तो भयो दाइ ओभरअल?
होइन, यस्तो हुन्छ यो चुनावी अभियान र पब्लिकले देखाएको सपोर्टमा यो उत्साही हुन्छ, यो थाहै पाइँदैन, थाहै पाइँदैन, एक्साइटिङ हुन्छ।
है एक्साइटिङ छ। दाइको कति थाउजन्ड स्टेप्स हुन्छ दाइ दिनमा? के त्यस्तो क्यालकुलेट फोनमा हेर्ने गर्नुभएको
क्यालकुलेट गरेको छैन। अब म अब यो इलेक्सनभन्दा अगाडि पनि म एकदम वर्कआउटै गर्ने मान्छे हो।
छ? ओके,
म वर्कआउटै गर्ने डेढ घन्टा जस्तो गर्ने हो। त्यसले गर्दा मलाई चाहिँ त्यस्तो असर चाहिँ परेको छैन।
ओके,
वर्क गर्दा गर्दा म बिहान बिहान पशुपति नै जाने हो सधैँ, त्यस्तो चाहिँ भएको छैन।
ए ओके। दाइ धर्मप्रति अलि आस्था राख्नुहुन्छ एकदमै धेरै, मन्दिरहरू पनि ढोक्या देख्यौँ।
सबैले लिन्छ नि होइन, लिन्छ नि, आफ्नो हुन्छ। अब कसैको कुन धर्म, कसैको कुन धर्म, सबैको आफ्नो आस्था, कतै बिलिफ, एउटा ट्रस्ट हुन्छ। अब मेरो आफ्नो आस्था बिलिफ छ त्यसमा। मलाई भित्र अब त्यो गर्दाखेरि म अलिक चाहिँ नि सन्तुष्टि हुन्छ, आनन्द हुन्छ।
सन्तुष्टि हुनु।
एउटा सन्तुष्टि भन्दा नि एउटा पिसफुल हुन्छु म।
Okay okay. Why peoples of this place should vote you or the whole country जसले चाहिँ बिलिभ गर्छ द्याट हजुरहरूले चाहिँ हाम्रो देशलाई अगाडि बढाउनुहुन्छ, हामीलाई एज अ युथ अगाडि बढाउनुहुन्छ भन्ने कुरामा बागडोर तपाईँलाई सुम्पिन किन दिने?
बागडोर मलाई सुम्पिनी यो अब इतिहास बोकेको क्षेत्र हो होइन, नेपाली कङ्ग्रेसको यो अब हिस्टोरिकल प्लेस हो नि यो त।
हजुर।
म पार्टीभित्र त परिचित हो नि, पार्टीमा त तपाईँको 15 इयर्स भइसक्यो। पार्टीले यो रूपान्तरित यही नै हो, रूपान्तरित कङ्ग्रेस भनेको, चेन्ज कङ्ग्रेस भनेको यही नै हो। मलाई जसरी पार्टी पङ्क्तिबाट म एउटा लेभल पुगेँ र चेन्ज भएको नेपाली कङ्ग्रेसले त्यसलाई रेकग्नाइज गर्यो र उहाँहरूले मलाई you go to that place, go to यो क्षेत्र कन्स्टिट्युन्सी, त्यसपछि त्यहाँ मतदातासँग पब्लिकसँग तिमीले अब काम गर भनेर मलाई पठाएको। अब मलाई पठाउनुमा दुई तिनवटा रिजनहरू छ। एउटा अब एक त मैले काम गरेको स्पिरिट सभापतिज्यूसँग मिल्छ पनि, काम गरेको पार्टीभित्र काम गरेको स्पिरिट हो। अर्को म अब यो क्षेत्रको दुःख सुखमा यहाँको माटोसँग पनि मेरो अब राम्रो पहिचान छ, यो क्षेत्र मेरो भयो। अर्को भनेको मैले मेरो एज जुन मैले उ गर्छु, लिड गर्छु, म जुन एजमा छु 41, त्यो एजले चाहिँ जेनजी पुस्ता या यङ पुस्ता जो भर्खरै राजनीतिमा लाग्नु भएको छ या विभिन्न सेक्टरमा जहाँ हुनुहुन्छ उहाँहरूको भावनालाई पनि मैले क्याच गर्न सक्छु र एउटा अभिभावक पुस्तालाई पनि मैले लिएर आएर त्यो बिचको बाटो गर्न सक्छु भनेर पनि मलाई टिकट प्रदान गरिएको हो।
41 वर्ष, हजुर।
अब डेलिभर गर्न सक्छ यो मान्छेले, यो इस्यु बेस्ड राजनीति गर्ने हो, निड बेस्ड राजनीति गर्ने हो र डेलिभरी यो एक्सन म्यान हो भनेर पठाएको हो।
सो यहाँको अहिलेको निड के हो त दाइ? यो ओभरअल हजुरको क्षेत्रको मात्र नभइकन ओभरअल कन्ट्रीमा हजुरले यो प्रब्लम हो, मलाई मेरो भिजन यो हो, यो कुरा म सल्भ गर्छु, एकदम छोटकरीमा।
एकदम छोटकरीमा अब यो कन्ट्रीको अब समस्या धेरै छन्। पहिला त बिलिफ सिस्टमबाट सुरु हुन्छ, अहिले बिलिफ सिस्टमै बिस्तारै क्र्यास हुँदै गएको अवस्था हो होइन।
ओके ओके
नेपाली कङ्ग्रेस पार्टीले चेन्ज, नेपाली कङ्ग्रेसले बिलिफ सिस्टम क्रिएट गरेर अनि प्रोग्रेसमा जाने हो भन्ने फर्स्ट मेरो पहिला त बिलिफ सिस्टम हुनु पऱ्यो नि। बिलिफ सिस्टम क्रिएट भइसकेपछि नै समुन्नति हो होइन। जति हामीले गफ गरे पनि जे गरे पनि अल्टिमेटली त तपाईँको स्टेबिलिटी आउँछ। अब पार्टी हिस्टोरिकल पनि हो, पहिला पनि लिड गरेको हो, एक्सट्रिम फोर्सेसहरूलाई लिएर आएर लिड गरेको पार्टी, चेन्ज भएको पार्टीले अबको दिनमा आउने एजेन्डाजहरू अब एउटा सुशासनको एजेन्डा भइहाल्यो, भ्रष्टाचारको एजेन्डा, जेरो करप्सन हो मेरो, जेरो टलरेन्स करप्सनमा। दोस्रो युवालाई उद्यममा जोड्ने, अब यत्रो पलायन भएको अवस्था छ, अहिले पनि त्यही नै छ, युवालाई चाहिँ उद्यममा जोड्ने र नेपालको अबको युग भनेको डिजिटल युग हुनुपर्छ, वान डोर सिस्टम हुनुपर्छ। हामीले वडा कार्यालयलाई पनि तपाईँको वान डोर सिस्टम पोलिसीमा लिएर जान सक्यो भने सानोतिनो परेको बोल्दा सानो हुन्छ, तर त्यसले जुन दैनिक झन्झट लिएर आउँछ नि, खाने पानी हो त्यो, त्यसलाई पनि सेन्ट्रलाइज गर्नुपर्छ र डिजिटल्ली तपाईँको चाहिँ नि घरमै बसेर फाइल ट्र्याक सिस्टम हुनुपर्छ, क्यासलेस हुनुपर्छ। हामीले पेमेन्टहरू गर्दा सरकारी कार्यालयमा पेमेन्ट गर्दाखेरि हामीले घरबाटै पेमेन्ट गर्न पाउनुपर्छ र फेसलेस हुनुपर्छ, हामी त्यहाँ स्वयं उपस्थित हुनु पर्दैन, घरमै बसेर हामीले गर्न पाउनुपर्छ भन्ने हो। अब यो सबै कुरा तपाईँको डाटाबेससँग गएर जोडियो। अब तपाईँको युवालाई रोजगारी जोड्ने कुरा छ, स्किल्ड, कोही सेमी स्किल्ड हुनुहुन्छ, कोही मिडल स्किल्ड हुनुहुन्छ, कोही स्किल्ड हुनुहुन्छ। अब अहिले त हामीले मास्टर्स पढेको, ब्याचलर्स पढेको धेरै एउटा छ, तर स्किल बेसलाई पनि हामीले तपाईँको प्रायोरिटाइज गर्नुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ। अर्को अब स्टार्टअप्सहरू लिएर आएर ट्याक्सको चाहिँ नि एक्जाम्सन दिएर 2 वर्ष ट्याक्स फ्री हुन्छ कि 3 वर्ष हुन्छ, सरकारले त्यो ल्याउन सक्यो भने हामीले युवालाई राख्न सक्छौँ। अर्को एकदमै युवालाई जोड्न सक्ने माध्यम भनेको स्पोर्ट्स हुनसक्छ। स्पोर्ट्समा जुन क्रेज छ नेपालको अहिले क्रिकेटमा, फुटबलमा त्यतिकै क्रेज थियो पहिला, तर अब स्पोर्ट्स चाहिँ तपाईँको चाहिँ नि स्पोर्ट्सम्यानहरूलाई पनि मैले अलिकति मनोबल गिरेको जस्तो पाएको छु अहिले। मैले धेरै यो क्षेत्रमा पनि, अब रङ्गशाला हाम्रो क्षेत्रमा अब भूकम्पमा गएको रङ्गशालाको स्विमिङ पुल अझै बनेको छैन भनेपछि यो लेभलको कुशासन भएर त तपाईँको इस्टाब्लिस्ड पार्टीको लिडरसिप र पब्लिकसँगको जुन डिस्कनेक्सन थियो त्यही नै हामीले पूर्ति गरेर आएका हौँ, त्यो नै जोड्न खोजेका हौँ हामीले। स्पोर्ट्समा एनपिएल लगायत खेलहरू, यस्ता खेलहरू जसले नेपाललाई नेसनल इन्टरनेसनल लेभलको रेकग्नेसन दिएको छ, त्यसमा चाहिँ तपाईँको त्यसलाई उद्यमसँग जोड्नुपर्छ। त्यसको लजिस्टिक, त्यसको म्यानेजमेन्ट, त्यसको इकोनोमिक एक्टिभिटिजमा जोड्न सक्यो भने स्पोर्ट्समा अझै युवाहरूको अझै बढी क्रेज हुन्छ। अब यसलाई मनोरञ्जन मात्र होइन भनेर लिएर जानुपर्छ। अर्को तपाईँको अब टेक्नोलोजीलाई चाहिँ लग्जरीको आइटम बनाउनु भएन। टेक्नोलोजी भनेको अब नेपालमा नेसेसिटी हो र नेपालको डेभलपमेन्टको लागि टेक्नोलोजी चाहिँ तपाईँको नम्बर 1 नै प्रायोरिटीमा राखेर मात्र नेपालको डेभलपमेन्ट हुन्छ। अब ऐनहरू तपाईँको निजी क्षेत्रको ऐनहरू होइन, निजी क्षेत्रको अहिलेको तपाईँको अब 85% अफ the तपाईँको चाहिँ नि रोजगारी इम्प्लोइमेन्ट निजी क्षेत्रले दिइरहेको छ, तर उहाँहरूको मनोबल हेर्नु होइन। राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ नि अस्ति भर्खरै 50 अर्बको तपाईँको खिच्यो तरलता, त्यो भनेको लगानी योग्य वातावरण नभएर हो।
लगानी गर्ने वातावरण क्रिएट गर्नको लागि उद्योगीलाई, व्यापारीलाई तपाईँको प्रमोट गर्नुपर्छ होइन। अब यस्तो कुराहरू छन्। अब लाइसेन्सको कुराहरू छ। अब हाइड्रो पावरको लाइसेन्स लिनलाई तपाईँलाई थाहा छ कि छैन, 17वटा निकाय जानुपर्छ भने तपाईँलाई थाहा छ, विभिन्न 17वटा, त्यो वान डोर सिस्टम हुनुपर्छ होइन।
सुनेको छु हजुर।
अब हामीले तपाईँको सडकको ऐन हाम्रो 47 वर्ष पुरानो छ, यातायातको ऐन 31 वर्ष पुरानो छ होइन। सडक त बनायो, चिल्लो गाडी छ, तर पहिलो हिँड्ने त त्यहाँ तपाईँको पब्लिक हिँड्ने हो नि त, त्यसको लागि हामीले राखेनौँ। दैनिक तपाईँको चाहिँ नि 7 जनाको दुर्घटनामा मृत्यु भइरहेछ अहिले होइन। यो सबै ट्र्याक सिस्टममा टेक्नोलोजीसँग जोडिएको कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँको अब यही सार्वजनिक यातायात तपाईँको चाहिँ लाई हामीले फ्युचरमा हामीले 2070मा लिभेबल काठमाडौँ भनेर हाम्रो गगन थापाको नेतृत्वमा प्रोजेक्ट बनाएका थियौँ। त्यो प्रोजेक्टमा तपाईँको अब कति धेरै पहल भयो, कति गर्न सक्यो गर्न सकेन। पब्लिक ट्रान्सपोर्टेसनलाई तपाईँको चाहिँ नि महत्त्व दिनुपर्छ भन्छु। अब प्राइभेट भेहिकल्सलाई घरमा राखेर पब्लिक अहिले पनि तपाईँको साँझ पख भइसकेपछि पब्लिक ट्रान्सपोर्टमा जानको लागि अहिले पनि समस्या छ होइन। अब त्यो कारणले गर्दा त्यसबाट हुने अब ट्राफिक कन्जेसन बेग्लै कुरा भयो, सेक्युरिटी नै छैन। यसलाई तपाईँको चाहिँ सेन्ट्रलाइज गरेर काठमाडौँ नगरपालिका यो 55 स्क्वायर किलोमिटरको काठमाडौँ नगरपालिका मात्र होइन, त्यसलाई ललितपुर र भक्तपुर जोडेर वान रुट बनाएर टिकटिङ पनि सेन्ट्रलाइज गर्नुपर्छ। यस्तै कुराहरू छन्। अब वनको कुरा गर्नु पऱ्यो भने तपाईँको अब नेपाल आर्मीले तपाईँको बनाएको फास्ट ट्र्याक 9वटा रुख काट्नको लागि 38 महिना लाग्यो। अब त्यो ऐनलाई तपाईँको हामीले अब अहिलेको युगमा त्यो रुखलाई त तपाईँको बुढो भइसकेको रुखलाई त तपाईँको नयाँ पनि रोप्नुपर्ने अवस्था हुन्छ। कति कुरा जडीबुटीको कुराहरू आउँछन्, कति कति रुखहरू त ढलेर बिग्रिनुभन्दा त बरु त्यसलाई चाहिँ नि हामीले फाइन्ड आउट गरेर त्यसलाई तपाईँको चाहिँ नि कट डाउन गरेर नयाँ बिरुवा रोप्दाखेरि पनि प्रोग्रेसिभ हुन्छ जस्तो लाग्छ मलाई। यस्तै कुराहरू हुन्।
सो हजुरले प्रब्लम्स त भन्नुभयो, त्यसलाई एड्रेस गरेर चेन्जेस, एनमा चेन्जेस ल्याउनुपर्छ, एउटा हौसला दिनुपर्छ, होप क्रिएट गर्नुपर्छ भन्ने एउटा त्यो दिनुभयो।
हजुर, हो, हजुर हजुर।
कतिको पोसिबिलिटी देख्नुहुन्छ? अब तपाईँहरूले, मैले अब सोद्धा त हजुरले हामी बहुमत ल्याउने हो भन्नुहुन्छ होला, या हजुरको पार्टीको कसैसँग मैले कुरा गर्दाखेरि त्यो भन्नुहुन्छ, त्यो ल्याएर गर्छु भन्नुहुन्छ होइन। त्यसको चान्सेस के हुन्छ कि गरी बहुमत आएन भने तपाईँहरू के गरी दोस्रो पार्टी या पहिलो पार्टी भएर बस्नुभयो भने या कुनै पनि पोजिसनमा बस्नुभयो भने के हुन्छ यसको
होइन, अब यस्तो हो, यो त चुनावी नतिजाले देखाउने हो, हामीले त लिड गर्छौँ होइन। अहिले बङ्गलादेशको रिजल्टले पनि कति कुराहरू देखाइसकेको छ, लिड गर्छौँ नै भन्ने कुरामा विश्वस्तै छौँ। हामीले मिलाएर लिएर जानुपर्छ हेर्नु है। अब लिड गर्दाको अवस्थामा पनि मिलाउनुपर्छ, अरू जस्तो अवस्थामा पनि मिलाएर सबै पार्टीलाई एक ठाउँमा लिएर जानुपर्छ। अबको नेपालले योभन्दा बढी क्र्यास देख्न सक्ने अवस्थामा पनि छैन होइन। त्यसले गर्दाखेरि सबै पार्टीमा जुनसुकै पार्टी होस्, जुनसुकै विचार होस्, अब अहिले तपाईँको नेपाली कङ्ग्रेसको हिस्टोरिकल ब्याकग्राउन्ड पनि त्यही छ नि। हामी त 62-63 सालको आन्दोलनमा त्यो युद्ध लडेको पार्टीलाई लिएर आएर लिड गरेर नेतृत्व गरेर त्यो चुनाव त हामी हार्दै हार्दै थियौँ। 64 सालको चुनाव we are going to lose भन्ने कुरा त कङ्ग्रेसलाई थाहा थियो नि।
थाहा थियो।
त्यही पनि त्यो प्रोसेसलाई हामीले डेमोक्रेटिक प्रोसेसलाई हाम्रो जुन भ्यालुज हो त्यो भ्यालुजलाई तपाईँको चाहिँ नि हामीले गर्न दिएको। अहिले पनि तपाईँको त्यस्तै हो। भोलिको दिनमा तपाईँको रिजल्टमा अब पार्टी चेन्ज भएर आइसक्यो, नयाँ विचारहरू उदय भएका छन्, अब नयाँ ऊर्जा नयाँ एनर्जी आएको छ। त्यति मात्र होइन, तपाईँको नेपाली कङ्ग्रेस पार्टीमा हामी जस्तो युवाहरूले निर्णायक भूमिका, डिसिजन मेकिङ, जहाँ डिसिजन मेकिङ हुन्छ, जहाँ चाहिँ हाम्रो अप्रोचै थिएन, त्यो डिसिजन मेकिङ गर्ने ठाउँसम्म हामी चाहिँ पुग्ने वातावरण सृजना भएको छ भने यही नै चेन्ज हो नि। फर्स्ट त हाम्रो 25 डेज नै भयो अहिले हामीले पार्टी चेन्ज गरेर आएको।
Okay, looks amazing. So एकदम अन्तिम प्रश्न, हजुर पनि एकदम व्यस्त हुनुहुन्छ होइन।
हस् हस् हस्।
सो के गरी कुनै पनि हजुरले भन्नुभएको क्षेत्र त अब गन्ने नै हो भने त हजुरले समग्र रूपमा सबै क्षेत्रलाई फोकस गरेर एउटा पोइन्ट भन्नुभयो, अझ पनि के छ होला छुटिएका पार्टहरू होइन? एउटा कुनै मन्त्रालय या एउटा कुनै मन्त्रालय अन्तर्गतको कार्यक्रममा म यसलाई चाहिँ हेरेर म यसलाई चाहिँ चेन्ज गर्छु र एउटा यसलाई चाहिँ म बेस्ट बनाउँछु, प्रबल थापाको नेतृत्व या सहयोगमा यो चाहिँ कुरा राइट भयो भन्ने एउटा कुरा कुनै छ? कुनै एउटा सेक्टरलाई समाउनु पर्यो भने?
म पब्लिक ट्रान्सपोर्टेसनमा गर्छु, पब्लिक यातायात मन्त्रालयमा।
यातायात मन्त्रालयमा।
पब्लिक ट्रान्सपोर्टेसनलाई तपाईँको चाहिँ नि यो इजी एक्सेसेबल होइन, र घरमा हामीले गाडी पार्क गरेर पब्लिक ट्रान्सपोर्ट हिँड्न सक्ने बनाउन मेरो चाहिँ नि इच्छा छ।
ओके
त्यसमा लिड गर्छु भन्ने चाहना हो। अब यो मेरो चाहना सबै पुरा हुन्छ भन्ने पनि छैन, तर मैले त्यसमा वर्कआउट गरिरहेको छु।
ओके, यसभित्र सङ्घ सङ्गठन, सिन्डिकेट, यो अनेक कुराहरू हुन्छ, यसलाई पनि हामी ब्रेक गर्न सक्छौँ।
होइन, त्यो छ। अब तपाईँ काठमाडौँमा तपाईँको एउटा बोर्ड त गठन भइसकेको छ होइन, पहिले भएको थियो, सेन्ट्रलाइज बोर्डहरू गठन गर्नुपर्ने छ।
ओके,
त्यसमा अब आउँछ, गजबको आउँछ, पछि तपाईँसँग फेरि गरेर बसेर गरौँला।
फेरि अन्तर्वार्ता गर्नेछौँ।
अब छ अरू पनि महिलाको सशक्तिकरणको कुरा छ, मैले कति धेरै कुरा छुट्याएको छु है।
हजुर,
नेपालमा एकल महिलाको सङ्ख्या तपाईँको 4,50,000 छ होइन, त्यो रेकर्डेड हो होइन। अब त्यस उहाँहरूलाई तपाईँको हामीले विशेष सरकारबाट हेर्नुपर्ने छ। बिमा पोलिसीको कुरा जस्तै 7 महिना 9 महिना हाम्रो सभापतिज्यू मिनिस्टर हुँदा त्यो बिमा पोलिसी गरेको त अहिलेसम्म उदाहरणीय नै छ नि। कति कुराहरू बेनिफिसियरीले जसले राज्यले जुन मोटिभले तपाईँको काम गर्यो, कति कुराहरू तपाईँको त्यो बेनिफिसमा अलिकति पुग्यो पुगेन होइन, त त्यसलाई फेरि रिराइट गरेर हामी त्यसमा आउँछौँ।
पुगेको छैन,
अब शिक्षाको कुराहरू छ, यो बसेर तपाईँसँग लामो छ, लामो बसौँला
अझ लामो कुरा गर्छौँ। सो अहिलेको लागि चाहिँ मैले बुझेअनुसार हजुरले एउटा कुनै सेक्टर वुड बी ट्रान्सपोर्टेसन, तर अरू कुराको पनि जेनरली हामीलाई हजुरले भनिदिनु भयो होइन।
छ छ हजुर
अनि अबको कुरामा चाहिँ हामीहरूले चाहिँ हजुरलाई फेरि पनि फिल्म गर्न आउनेछौँ हजुरको जित भएसँगै होइन। अब त्यसको लागि चाहिँ अल the best हजुरलाई।
हस्,
सो हाम्रो यो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो होइन। यसमा चाहिँ हामी प्रायः जसो कुरा फिल्टर राख्दैनौँ।
मैले तपाईँको सो हेरेको छु, हेरेको छु, मलाई थाहा छ।
हेर्नुभएको छ हेर्नु।
Thank you भन्न चाहन्छु भाइ, धन्यवाद। यो तपाईँको व्यस्तताको बिचमा मलाई पनि अलिकति कुरिदिनु पनि भयो, त्यसको लागि यो अनफिल्टर्ड बाई साइमन लाई thank you very much भन्न चाहन्छु। र please like, subscribe and follow Unfiltered by Simon पनि भन्न चाहन्छु यहाँहरू सबै होल कन्ट्रीलाई। हस्, thank you.
Thank you so much, thank you so much दाइ, हजुरलाई अल the best है।
कस्तो भयो खै मलाई थाहा छैन, एकदम हेक्टिक हो,
एकदम राम्रो छ दाइ, एकदम राम्रो, अल the best हजुर।
एकदम हेक्टिक भयो, म त सुतेको पनि राम्रो छैन।